परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्मसंस्थापनार्थाय सम्भवामि युगे युगे।
नमस्कार। आज हामी हजारौं वर्ष पुरानो ज्ञान हैन कसरी आजको यो डिजिटल र भर्चुअल दुनियाँमा पनि उत्तिकै काम लाग्दो छ भनेर अलिकति गहिरो कुराकानी गर्दैछौँ है त। नेपाल भिआर आध्यात्मिक कुराकानीमा सबैलाई स्वागत छ। आज त म कार्यक्रममा एक्लै छु। मेरो अर्को साथीलाई सायद के रे ध्यानले अलिक गहिरै तानेछ जस्तो छ, वा त्यो भर्चुअल रियालिटी हेडसेट लगाएर कतै अर्कै लोकतिर हराउनु भएछ कि खै। जे होस्, आजको यो यात्रामा म एक्लै नै तपाईँहरूको सारथी बन्नेछु। ल, अब भगवान श्रीकृष्णको कुरा गरौँ न। उहाँको नाम लिँदा धेरैको मनमा त्यो मुरली बजाको वा महाभारतको पात्रको चित्र आउँछ होला होइन? तर उहाँ त्योभन्दा धेरै माथि हुनुहुन्छ के। एक गहिरो दार्शनिक, एकदमै मिल्ने साथी अनि बाटो देखाउने मार्गदर्शक। साँच्चै भन्ने हो भने त एक प्रकारले क्रान्तिकारी सोच भएको व्यक्तित्व। कस्तो भने जीवनका हरेक अप्ठ्याराहरूमा सल्लाह दिने एकदमै क्लोज फ्रेन्ड जस्तो। अनि श्रीमद्भगवद्गीता नि यो कुनै एउटा धर्मको किताब मात्रै कहाँ हो र? यो त जीवन कसरी जिउने भनेर सिकाउने एउटा गाइड जस्तै हो सबै मान्छेको लागि। ओहो, मान्छु। अक्षर अलि पुराना शैलीका छन्, पढ्नलाई सायद चस्माको पावरै बढाउनु पर्ला कि, तर यसले हामीलाई सहनशीलता अनि त्यो सही र गलत छुट्याउने विवेक अनि सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो कर्ममा ध्यान दिन सिकाउँछ क्या। ल, अब यसका केही खास कुराहरूलाई अलि रमाइलो पाराले केलाएर हेरौँ है त। पहिलो छ कर्मयोग, मतलब फलको आशा नगरी आफ्नो काममा लाग्नु। कस्तो भने त्यो सोसल मिडियामा फोटो हाल्ने, तर कति लाइक आयो कति कमेन्ट आयो भने घरिघरि नहेर्ने गर्न चाहिँ साह्रै गाह्रो छ है यो। साँच्चै। दोस्रो छ ज्ञानयोग, अर्थात् आफैलाई चिन्नु, आफ्नो भित्री तत्त्व बुझ्नु। ओहो, यो त झन् कस्तो भने कतै हराएको आफ्नो त्यो अर्को खुट्टाको मोजा भेटाउनुभन्दा पनि गाह्रो काम भयो कि आत्मज्ञानको त्यो अनन्त खोजी। अनि तेस्रो आयो भक्तियोग, ईश्वरप्रति पुरै तन मनले समर्पित हुनु। यो चाहिँ अलि कस्तो भने आफ्नो इन्टरनेट कम्पनीले विज्ञापनमा भनेकै स्पिड देला भनेर ढुक्क भएर विश्वास गरे जस्तै पुरै भरोसा। यहाँ बुझ्नुपर्ने मुख्य कुरा के छ भने गीताका उपदेशहरू पूजा कोठामा सजाएर राख्नका लागि मात्रै होइनन् नि। यी त हाम्रो हरेक दिनको जिन्दगीमा आइपर्ने साना ठुला लडाइँहरू छन् नि। चाहे त्यो बाटोको ट्राफिक जाम होस्, अफिसको कामको प्रेसर होस् वा घरभित्रको किस्टोलो, सबैसँग जुझ्न चाहिने जीवन जिउने सूत्र हुन् के। यसले सुखमा धेरै नमात्तिन र दुःखमा पटक्कै नआत्तिन सिकाउँछ। मतलब तलब आएको दिन र घरबेटीले भाडा मागेको दिन उस्तै शान्त भाव राख्न सक्ने क्षमता। हुन त अलि मुस्किलै छ होला। खासमा आफ्नो जिम्मेवारी र इमान्दारीमा ध्यान देऊ भन्छ गीताले। अब यहाँ कुरा अझै रोचक हुँदैछ। आजको यो डिजिटल जमानामा जहाँ जताततै सूचनाको बाढी छ, यो हजारौं वर्ष पुरानो ज्ञान कसरी फैलिरहेको होला त? अचम्म लाग्ला, तर प्रविधिले यसलाई झन सजिलो र शक्तिशाली बनाइदिएको छ। हेर्नुहोस् न, घरमै बसेर अनलाइन कक्षाहरू मार्फत गीताको ज्ञान लिन सकिन्छ। मोबाइलमा थरीथरीका एप्स र पडकास्टहरू छन्। हरेक दिन ज्ञानको नयाँ खुराक, त्यो पनि हातैमा। क्या सजिलो। सोसियल मिडियामा हेर्नुहोस् त, कृष्णका लीला समेटिएका रमाइला रिल्सदेखि जीवन बदल्ने सन्देशहरू छापछाप्ती पाइन्छन्। अनि भर्चुअल रियालिटी भिआरको त कुरै नगरौँ। अब त भिआर हेडसेट लगाएर घरमै बसी बसी वृन्दावन घुम्न वा महाभारतको युद्ध मैदानमै पुगेको अनुभव लिन सकिन्छ रे। तर होस गर्नुहोस् है, चोट चाहिँ नलाग्ने गरी मात्रै। यो ज्ञान त के रे व्यवस्थापनका नयाँ सिद्धान्तदेखि मानसिक स्वास्थ्य जस्तै तनाव कम गर्न समत्व योग अभ्यास गर्ने अनि युवाहरूलाई डिजिटल कथा वा गेमिङ मार्फत सिकाउने, नेतृत्व क्षमता बढाउने जस्ता अनेक क्षेत्रमा प्रयोग भइरहेको छ। कृष्णको दर्शन साँच्चीकै विश्वव्यापी भइसकेको छ, डिजिटल चेतनाको एउटा अङ्ग नै बनिसकेको जस्तो। एकछिन कल्पना गर्नुहोस् त, यदि कुरुक्षेत्रको मैदानमा अर्जुनले भिआर हेडसेट लगाएर श्रीकृष्णसँग सल्लाह मागेको भए कस्तो दृश्य हुँदो हो? सायद अलि हाईटेक महाभारत हुन्थ्यो कि। आजको समयमा जहाँ ध्यान भट्काउने हजार कुरा छन् हैन, हरेक सेकेन्डमा नयाँ सूचना आइरहेको छ, गीताको ज्ञानले कसरी मनलाई शान्त पार्ने, ध्यान केन्द्रित गर्ने र जीवनमा सन्तुलन कायम गर्ने भनेर बाटो देखाउँछ। नत्र त दिमागको हार्ड डिस्क नै क्र्यास हुन्छ नि, होइन र? अहो, कति गम्भीर कुरा गरियो। ल ल, अब अलिकति माहौल हल्का बनाउनु पर्यो नि।
यदि हाम्रो यो कुराकानी अलिकति पनि मन परेको छ भने माया गरेर त्यो लाइक बटन थिचिदिनुहोस् न। केही लेख्न मन लागे कमेन्ट बक्स छँदैछ, अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है। नत्र राति सपनामा आएर कृष्णजीले किन नगरेको भनेर सोध्नुहोला नि फेरि। ठट्टा मात्रै गरेको नि। यसको मतलब के हो त? सारमा भन्दाखेरि पुरानो ज्ञान र नयाँ प्रविधिबीच दुश्मनी हुनैपर्छ भन्ने छैन के। यी दुई मिलेर हाम्रो जीवनलाई अझ राम्रो, अझ अर्थपूर्ण बनाउन सक्छन्। अब भविष्यमा के होला? अर्जुनले ड्रोन उडाएर युद्धको रणनीति बनाउलान् कि खै कसलाई थाहा। जाँदा जाँदै एउटा सानो रमाइलो किस्सा सुनौ है त। एकजना मान्छेले दिक्क भएर कृष्णजीलाई सोधेछ, हे प्रभु, मेरो मोबाइलको ब्याट्री त चार्ज गरेको एकैछिनमा सकिन्छ, के गर्ने होला? कृष्णजीले मुस्कुराउँदै भन्नुभएछ, हे वत्स, मोबाइल चार्जमा ध्यान देऊ, तर त्यो स्क्रोलिङ गर्ने आसक्ति छ नि, त्यो चाहिँ त्यागिदेऊ, ब्याट्री आफै टिक्छ। ल त आजलाई यति नै गरौँ। आशा छ यो कुराकानी ज्ञानवर्धक र रमाइलो लाग्यो होला। अर्को पटक फेरि यस्तै यस्तै रोचक विषयमा कुरा गर्न आउने नै छौँ। हाम्रो यो प्रयास मन परेको छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर हौसला बढाइदिनु होला है। यहाँहरूको साथ नै हाम्रो प्रेरणा हो। जय हो।